आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। म फेरि उनी साक्षात् सत्य परमेश्वर सम्बन्धी केही जानेका ज्ञानगुणका कुरा लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। र मैले यसभन्दा अगाडिको भिडियोमा के भने त भन्दाखेरि हामीले आफू पनि राम्रो हुनु पर्यो, अर्कालाई पनि राम्रो सोच्नु पर्यो, राम्रो बनाउन अगाडि बढ्नु पर्यो अथवा राम्रो बनाउनको निम्ति हामीले हाम्रो मेहनत लगाउनु पर्यो। ल, अब हामीले के जानौँ त भन्दाखेरि राम्रो हुनको निम्ति कुनै सिद्धान्त राम्रो भएर, कुनै व्यवस्था राम्रो भएर, कुनै विधान राम्रो भएर, कुनै चिज राम्रो भएर भन्दा पनि राम्रो गर्नको निम्ति सबैभन्दा ठुलो कुरो के हुनुपर्छ भन्दाखेरि सत्य धर्म हुनुपर्छ। व्यक्तिले परमात्मा परमेश्वरलाई पूर्ण विश्वास गरेर परमेश्वरको डरमा व्यक्ति बाँच्नुपर्छ र व्यक्तिले धर्मसित डराउनुपर्छ, असत्कर्मसित डराउनुपर्छ। अनि बल्ल सिद्धान्तै चाहिँदैन, राम्रो हुन्छ। जस्तो कि एउटा सानो उदाहरण म दिन्छु। अब मानौ गल्ती गरेका दोषीलाई दण्ड दिने, निर्दोषीलाई चाहिँ न्याय दिने भनेर जस्तो अब एकछिनलाई प्रहरी चौकी अथवा चाहिँ डिएसपी कार्यालय अथवा चाहिँ कारागार यस्ता चिजहरू बनाए। त्यहाँ कारागारका पनि हाकिम होलान्, डिएसपी कार्यालयको पनि प्रमुख हुनुहुन्छ, अथवा सिडिओ कार्यालय अथवा प्रहरी चौकीका प्रमुखहरू जो छन् नि, अब उहाँहरूको हातमा अधिकार दियो, व्यवस्था बनायो, किताब के अरे नीति नियममा सबै लेखेर त राख्यो। अब रह्यो कुरो के त भन्दा त्यसलाई लगाउने त उसको त्यो आत्माले हो नि त। अब त्यो आत्माले धर्म छाडेनन्, आत्मामा पवित्रता भयो र उसले सत्य सत्य गर्यो भने त त्यहाँ न्याय पाइयो। तर कापी मानिन्छ, किताब मानिन्छ, विधान मानिन्छ, सबै थोक छ, नीति नियम छ, व्यक्तिका अधिकार दिएको छ, तर व्यक्तिको आत्मामा के छ? कालो छ, लालचा छ। एउटाले चाहिँ लोभ देखाइदियो, ल अब के छ, विपक्षले गएर ल मेरो यो चाहिँ यो गरिदेऊ, म तिमीलाई यति चिज दिन्छु भनिदियो। अब उसलाई लालचा आयो, त्यसको पक्षलाई अब न्याय मिल्यो त? मिलेन। अब किन मिलेन भन्दाखेरि सबभन्दा मेन चाहिँ त्यो नियमभन्दा पनि ठुलो के रहेछ त? यो आत्मा हो कि। नियमै थिएन, कुनै कानुन नियमै थिएन, तर उसको आत्मामा पवित्रता थियो भने उसले सत्यलाई सत्य, झुटोलाई झुटो, न्यायलाई न्याय, अन्यायलाई अन्याय भनेर बोलिदिन्थ्यो। किन भन्दा उसको आत्मामा पवित्रता छ नि त, हो कि होइन? त्यसै कारणले सबैभन्दा ठुलो के छ त भन्दाखेरि कहीँ नीति नियम विधान केही बनाउनु पर्दैन, सबै कुरो परमेश्वर हो। परमेश्वरको डरमा जब व्यक्ति बाँचे, जब व्यक्तिले सत्य छाडेन, जब व्यक्ति सत्यको धरातलमा हिँड्छ, सबै कुरो अटोमेटिक सल्टिन्छ। त्यसै कारण अब हामीले के को विकास गर्नु पर्यो भन्दाखेरि धर्मको विकास गर्नु पर्यो पहिला। है, म एउटा उदाहरण के दिन्छु भन्दाखेरि मानौ कुनै घरमा उसको इनारको पानीमा दोषी थियो, पानी खराब थियो, फोहोर बनेको थियो अथवा पानीमा कीटाणु प्रशस्त थियो, त्यो पानी खाएर त्यो घरका मान्छेहरू बिरामी परे। अब त्यसलाई बाहिरबाट उपचार गरेका छन्, औषधि गरेका छन्, अलिअलि सन्चो हुन्छ, फेरि त्यो पानी त त्यही खाइरहेछ, बिरामी त परे परेछ, कहिल्यै बिरामी टुङ्गो लाग्दैन। अब के छ त भन्दाखेरि त्यो बिरामी टुङ्गो लाग्नेलाई बाहिरबाट गर्ने औषधि त गर्न नै पर्यो, तर त्यसको अलावा त्यो कारण पत्ता लगाएर त्यो इनारको पानी सफा गर्नु पर्यो, अनि बल्ल त्यो चाहिँ टुङ्गो लाग्छ। त्यस्तै हाम्रो अब जस्तो अहिले हाम्रो देशमा देशै विकास भएन, देशै विकास भएन भनेको छ। ल अब कति वर्ष भए, कति समय बिते, देश विकास भएन मात्रै भन्ने सुनिन्छ, भयो भन्ने सुन्नै पाइँदैन। देश विकासै गर्छु भनेर चाहिँ राजनीतिक पक्षहरू गएका छन्, अब सिद्धान्त बनाएका छन्, आफ्नो आफ्नो विधान बनाएका छन्, विधान लोछन्, अब मान्छेहरूको अगाडि आफ्नो विधान देखाएर सबैको चाहिँ मन जितेका छन्, तर विकास त भएकै छैन। अब किन भएन त भन्दाखेरि अब यहाँनिर के छ त भन्दाखेरि जसरी त्यो इनारको पानी सफा गरेर बल्ल त्यो रोग निर्मूल भएको थियो, त्यस्तै गरी हामीले सत्य धर्मको विकास गर्नु पर्यो। रियल धर्म, वास्तविक धर्म, सत्य धर्मको विकास गर्नु पर्यो। अनि बल्ल यो सबै विकास हुन्छ। यहाँनिर के छ, कस्तो धर्मले के सिकाएको छ? तिमी बाहुन हौ, तिमी क्षेत्रीय हौ, तिमी राई लिम्बू हौ, तिमी फलानु हौ, तिमीले तिम्रो अधिकार ल्याऊ, उसले उसको अधिकार ल्याऊ, फलाना फलानाको अधिकार ल्याऊ भन्दा सबैलाई अधिकार ल्याऊ, लड सिकाइदिए। ल हेर्नुहोस्, अब हामी चाहिँ एउटै परमेश्वरका सन्तान हौँ। हामी विभिन्न बसेका ठाउँ ठाउँले गर्दा हाम्रो चाहिँ शारीरिक बनोटमा फरक आयो, हाम्रो भाषामा फरक आयो, हरेक चिजमा फरक आयो, तर हामी एउटै परमेश्वरका सन्तान हौँ। हाम्रो जाति भनेको धर्मी जाति र अधर्मी जाति, हामी दुईवटा जाति छौँ, एउटा चाहिँ राम्रो गर्ने जाति, एउटा नराम्रो गर्ने जाति। तपाईँले गएर जुनसुकै धर्ममा जुनसुकै सम्प्रदायमा गएर पनि खोज्नुभयो भने त्यहाँ धर्मी व्यक्ति पनि पाउनुहुन्छ, अधर्मी व्यक्ति पनि पाउनुहुन्छ। तपाईँले त्यहाँ दुई थरी व्यक्ति के पाउनुहुन्छ त भन्दा एउटा धर्मी व्यक्ति पाउनुहुन्छ, एउटा अधर्मी व्यक्ति। चाहे बाहुनकोमा जानुहोस्, बाहुन पनि कोही धर्मी बाहुन हुन्छन्, कोही अधर्मी बाहुन हुन्छन्। अर्को कुनै पनि जातिमा पनि त्यहाँ कोही पवित्र आत्मा भएका धर्मी व्यक्तिहरू पनि हुन्छन् र अपवित्र आत्मा भएका अर्कालाई बिगार्नुपर्छ, भत्काउनुपर्छ, नोक्सान गर्नुपर्छ, अर्थात् अर्कालाई नराम्रो हुँदा खुसी हुने भावनाको विकास भएका व्यक्ति पनि त्यहाँ पाइन्छन्। त्यसै कारणले गर्दाखेरि अब हामीले यो अरू जातिको कुरा होइन कि हामी धर्मी र अधर्मी, हामीले जात छुट्याउँदा चाहिँ धर्मी र अधर्मी छुट्याउने हो। किन परमेश्वरको अगाडि त धर्मी र अधर्मी हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरको अगाडि स्त्री र पुरुष पनि जात गनिँदैन। किन भन्नु होला भने यो आत्मा स्त्री र पुरुष होइन, यो पुरुषको शरीरमा प्रवेश गरेर पुरुष बन्यो, यही आत्मा फेरि भोलि दोस्रो जुनी लिँदा स्त्रीको शरीरमा प्रवेश गरेर त्यो स्त्री बन्छ। त्यसै कारणले गर्दाखेरि यो स्त्री र पुरुष पनि दुईवटा जाति गनिँदैन। जाति धर्मी र अधर्मी है, माथि जाने र तल जाने, विकास प्रेमी र विकासलाई अविकास प्रेमी, राम्रो गर्ने र नराम्रो गर्ने। त्यसै कारणले अब हामीले के गर्नु पर्यो, हामी फेरि कस्तो बाठो हुनु पर्यो भने हामी यस्तो विकास गर्नु पर्यो कि जस्तो कसैले भन्छन् नि, इँटको जवाब फुलले दिए अथवा चाहिँ नराम्रो गर्नेलाई पनि राम्रो गरेर चाहिँ जवाफ दिए भनेका सुनिन्छ नि, र तिनलाई चाहिँ मान्छेले स्याबासी दिन्छन्। नराम्रो गर्नेलाई नराम्रै गरेर स्याबासी दिन्छन्। र एउटा बुद्धि नभएको त्यो कुकुरले आएर मलाई चाहिँ घ्याम घ्याम टोक्न आयो भने मैले पनि उसलाई गएर टोक्न थालेँ भने मलाई स्याबासी दिन्छन् त? होइन। तर मैले उसले टोक्न भनेर आएको थियो, मैले यस्तो आइडिया लगाएँ कि उसले टोक्ने होइन नटोक्ने मिलेर बस्यो, आनन्दले झन् उल्टो सेवा गर्न थाल्यो भने ओहो यो त कस्तो बाठो, कति विद्वान, कति राम्रो, यस्ता व्यक्ति हुनुपर्छ, बल्ल समाजमा शान्ति हुन्छ भन्छन् नि भन्दैनन् त। हामीले त के गर्नु पर्यो भन्दाखेरि कुनै चिजमा भएको जस्तो अब एउटा सालको रुख छ, यसरी बाङ्गेर गएको रहेछ भने यो बाङ्गो काठ त काम लाग्दैन, यसलाई हामीले जुक्ति उपाय लगाएर सोझ्याइयो भने भोलि काम लाग्छ भने जस्तै अब यो नराम्रो व्यक्ति त समाजमा काम लाग्दैनन्, किनभने बिगार्ने भत्काउने त काम लाग्दैन, तर त्यो बिगार्ने भत्काउनेलाई पनि सफार्ने बनाउन सक्यो भने त काम लाग्यो नि त। र हाम्रो पुरुषार्थ भनेको त्यस्तालाई राम्रो गराउन सक्नु हो है। कमजोरलाई बलियो बनाउन सक्ने, बिग्रेकालाई सद्य गराउन सक्ने, रोगीलाई निरोगी बनाउने, कमजोरलाई बलियो बनाउने, त्यो हाम्रो के अरे सफलता हो। हामीले चाहिँ कमजोरलाई चाहिँ मारिदिने होइन, निम्सरलाई मारिदिने, बलिया बलिया मात्रै छानेर ल्याउने, यसलाई सफलता गनिँदैन है। त्यसै कारणले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हामी साँचो अर्थमा विकास प्रेमी हो भने, हामी साँचो अर्थमा विकासलाई चाहिँ स्थिर राख्न चाहने हो भने हामीले जसरी साइन्सले विज्ञानले चाहिँ प्रगति गर्यो त्यसरी हामीले दिमागको पनि प्रगति गर्नु जरुरी छ। र त्यो प्रगति पनि सत्य सापेक्ष, एउटा जस्तो हामीले घर बनाउँदा घर बनाउनलाई एउटा एकदम बलियो पत्थरको चट्टान भएको ठाउँ घर बनाइयो भने त्यो घर सधैँलाई बलियो हुन्छ कि हुन्न? घर बनाउनु भने ए करोड खर्च गरेको छ, लो र बालुवामाथि घर बनाइदियो, त्यो घर कति बेला ढल्छ थाहा छैन, किनभने उसको आधार कमजोर छ। त्यस्तै हामीले यो धर्मको विकास गर्नलाई, ज्ञानको विकास गर्नलाई, यो सबै थोकको विकास गर्नलाई हामीले आधार भनेको, सहारा भनेको कसको लिने भन्दा परमेश्वरको। परमेश्वर सापेक्ष हामी चलौँ, कहिल्यै पनि लड्नु पर्दैन। तपाईँ एउटा पत्थरमा घर बनाउनुहोस्, कहिल्यै पनि त्यो ढल्दैन।
तपाईँले ल बालुवामाथि घर बनाउनुहोस्, कुन दिन ढल्छ थाहा छैन। आधार पनि बलियो चाहिन्छ, र सबैभन्दा बलियो आधार को हो त? हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर हो। र त्यो पनि साँच्चैको परमेश्वर चाहिन्छ के, जस्तो पत्थर पनि साँच्चैको पत्थरमा घर बनाउनु पर्छ के। बाहिरबाट देख्दा पत्थर, भित्रभित्र चाहिँ खुसु खुसु बालुवाको के अरे ठुस्को रहेछ भने त त्यो त फेरि जान्छ नि फेरि। त्यस्तै परमेश्वरको नाम लिने अनि अर्को एउटा व्यक्ति र शक्तिलाई अगाडि सारेको पनि त्यो एक दिन पतन भएर जान्छ। परमेश्वरको नाम लिएर परमेश्वरलाई नै मान्नुहोस्, कहिल्यै पनि त्यो तलमाथि हुँदैन। यो कुरो म सिकाउँछु। र अहिले पृथ्वीमा चलेका धर्मका धरातलहरूमा प्रायः जसो के छ भन्दाखेरि अब आफ्नै गुरुलाई परमेश्वर भनिदिएछन्, आफ्नै धर्मको देवतालाई परमेश्वर भनिदिएछन्, आफ्नै धर्मका चाहिँ शीर्ष चाहिँ अब चाहिँ शक्तिहरूलाई परमेश्वर भनिदिएछन्। यो किसिमको भावनामा हामी सत्यको सत्य सत्य कुरोलाई अँगाल्न जान्न पर्यो। हामीले चाहिँ सत्य कुरो अँगाल्न जान्न पर्यो र झुटोहरूलाई चाहिँ हाम्रो शास्त्रमै भए पनि जेमा भए पनि झुटो कुरोलाई हामीले चाहिँ तर्काउन सक्नुपर्छ, त्यसलाई चाहिँ सल्टाउन अथवा सुधार्न सक्नुपर्छ। हेर्नुहोस् है, अब जस्तो भनौँ न झुटो चिजलाई पनि, जस्तो हामीलाई हाम्रो शरीरलाई घाटा हुने चिज कुनै हाम्रो बारीमा उत्पादन भएको थियो, उत्पादन गरिएको थियो अथवा फलिराखेको छ, हामीले खाइराखेको छौँ, जुन चिजले हामीलाई घाटा गरिराखेको रहेछ भने हामीले त्यसलाई चाहिँ जानेपछि त्यसलाई हटाउनै पर्छ, जानेर पनि खाइराख्नु हुँदैन है। त्यस्तै हामीले आफ्नो धर्मका धरातलका पनि अब कैयौँ नियमहरू हामीले सर्नुपर्ने हुन्छ। हेर्नुहोस्, राम्रोको निम्ति सर्नुपर्छ है, र यसरी अगाडि बढ्नुपर्छ। र अब हामीले के छ त भन्दाखेरि अब मैले यसरी भिडियो बनाएर हजुरहरू सबैलाई अहिले मैले के गरिरहेको छु भने हामीले यसभन्दा गरेका त्रुटिहरूले हामीले जुन रिजल्ट भोगिरहेका छौँ त्यो रिजल्टमा हामी अब नजाने। मैले अहिले भर्खरै यसभन्दा अगाडिको भिडियोमा के भने त भन्दाखेरि अब यो जुग सत्य त्रेता द्वापर कली युग सिद्धिएर फेरि प्रलय भएर फेरि अर्को सत्य त्रेता द्वापर युग सुरु हुन्छ भनेर जुन सिद्धान्तले भनेको छ र यसो रिजल्ट हेर्दाखेरि त्यो पनि अझ धेरै पटक भएको कि जस्तो देख्नमा आयो नि त होइन। जस्तो शिवजीकै त्यो मालाको खप्परको मालाले यो यस्तो सृष्टि त धेरै पटक दोहोरिएको रहेछ जस्तो देख्नमा आयो नि। तर अब हामीले के जानौँ त भन्दाखेरि बिचरा वैज्ञानिकहरूले साइन्सले यत्रो टेक्नोलोजीको विकास गरेर त्यत्र चाहिँ रकेट प्रक्षेपण बनाएछन्, दुनियाँ संसार यत्र मेडिसिन सबै बनाएछन्। अब फेरि यो सृष्टि सर्लक्कै सिद्धिएर नयाँ सृष्टि हुने कुरोलाई चाहिँ अगाडि सर्न दिनुभयो भएन। अब के गर्नु पऱ्यो त भन्दाखेरि यो राखेर नै आखिरी हुनु पऱ्यो के त भन्दाखेरि फेरि नयाँ धर्म सुरु गर्नु पऱ्यो के यो धर्म सिद्धिएन नयाँ धर्म सुरु गर्नु पऱ्यो। जब धर्म रहन्छ नै भनेदेखि किन नयाँ चाहियो र होइन? जस्तो एउटा बोटले फल दिँदैछ त्यसलाई फ्याँक्न जरुरी भएन, फल दिँदै नदिने भयो भने अनि फ्याँकेर नयाँ बोट सार्नु पऱ्यो। फल दिँदैछ दिँदैछ भने त त्यसलाई फ्याँक्न पर्ने जरुरी भएन, त्यसले दिएसम्म त हामीले खाइरहने हो नि त। भने जस्तै हामीले यसलाई सुधारेर चाहिँ यसलाई यो त व्यवस्था हो, हामीले यसलाई चाहिँ सधैँलाई बाँच्ने बनाउन सकिन्छ। नलेजले हो होइन, नलेजले हो। यहाँ कुनै चाहिँ बुढो हुने, कुनै एउटा शरीर जस्तो चाहिँ बुढो हुने र तन्नेरी हुने भन्ने कुरो छैन। अब कुनै चिज पो उमेर पुगेर बुढो हुन्छ, कमजोर हुन्छ। अब यो सिद्धान्त त तपाईँको उमेर पुगेर बुढो होइन, झन् हरेक चिज प्रगति भएको छ नि, कहाँबाट दुर्गति भएछ? हिजो चाहिँ घोडा चढेर हिँड्ने होइन, हात्ती चढेर हिँड्ने, घोडा चढेर हिँड्ने, साइकल चढेर हिँड्ने, अहिले जेट प्लेनमा हिँडेछन्। अनि यो दुर्गति भएको भन्छन्, यसलाई अविकास भएको भन्छन्। अनि पहिलाको युगका मान्छेले भन्दा अहिलेका युगकाले चाहिँ यहाँ बसेर अमेरिका संसारमा चाहिँ भर्खरै बसी बसी भिडियो हेर्न पाछन्, अनि यसलाई दुर्गति भएको भन्ने, अविकास भएको भन्ने, अब यसलाई चाहिँ सबै प्रलय गरेर सबै सिद्ध्याएर फेरि पहिलाको ढुङ्गे युग आउनुपर्छ भन्ने। ल विचार गर्नुहोस्, विचार गर्नुहोस्, पहिला सोच्नुपर्ने कुरो सोच्नु पऱ्यो नि। हामीले आँखा चिम्म बसेर गरेर बसेर यही नै किसिमले धर्मलाई चाहिँ अगाडि बढ्न दिएर अनि त्यहाँबाट पहिलाको जस्तै दोहोऱ्याएर अनि त्यहाँबाट ठुल्ठुला महायुद्ध हुने, विश्वयुद्ध हुने, यिनैले बनाएका चाहिँ हतियार पड्केर यो ध्वस्त हुने, संसारै आगो बल्ने, संसार चाहिँ उथल पुथल हुने होइन, सुनामी आउने, के अरे भूकम्प आउने, दुनियाँहरू सबै तहस नहस भएर चाहिँ सबै सिद्धियो भने त बर्बाद भएन। त्यो हुनुभन्दा पहिला नै त्यो कन्डिसन नहोस् भनेर हामीले चाहिँ जान्नु पऱ्यो परेन त है। त्यसै कारणले अब हामीले के छ त भन्दाखेरि यस्तो अवस्थाबाट हामी जसरी हुन्छ हामी पार लाग्नुपर्छ र जसरी हुन्छ यो पार लाग्नुपर्छ। हामीले अब चित्त बुझाएर नबसौँ। हामीलाई थाहा भयो नि त, थाहा नहुँदा चित्त बुझाएको थियो त्यो ठाउँमा छ। र मैले के भनेको छु भन्दाखेरि अब हामीले जसरी भौतिक पाटोमा साइन्सले जति मेहनत गरेर आज हामीलाई यो स्तरमा पुर्याएका छन्, हामीले आध्यात्मिक पाटोमा पनि हामी सबै मिलेर विकास गर्नु पर्यो। मिलेर विकास गर्नु पर्यो कि मैले मात्रै गरेँ, तैँले मात्रै गरेँ, उसले मात्रै गर्यो, अर्काले मात्रै गर्यो भनेर विकास हुँदैन। मिल्नुपर्छ अनि बल्ल विकास हुन्छ। हेर्नुहोस्, हजुरहरूलाई म एउटा कुरो के भन्दाखेरि, जस्तो यदि यही साइन्समा पनि नासाले विश्वभरि कहीँ उत्कृष्ट वैज्ञानिक, कहीँ उत्कृष्ट नलेज भएको व्यक्ति भेट्ने बित्तिकै लिएर आफूले चाहिँ आफ्नो के अरे रिसर्च सेन्टरमा राखेका छन्। यसरी सबैतिर खोजी गरेर भए भर्खर चाहिँ विद्वान कलेक्सन गरेर उनले आज यो कहीँ विश्वलाई यो उपल्लो स्तरमा पुर्याएका छन्। उसले सबैको सहायता नलिकन म यो एउटै भएका थिएँ दुई चारजना अथवा 10-20 जना अथवा 150 जना व्यक्तिकै सहायताले म विकास गर्छु भने अब सक्थेँ? सक्दैन थिएँ। यो टेक्नोलोजीलाई विकास गर्नलाई पनि त्यहाँ हजारौँ व्यक्तिको चाहिँ दिमाग चाहिँ के अरे क्रियाशील भएको छ, हजारौँ व्यक्तिको सहायता लिइएको छ। एउटा टेक्नोलोजीको विकास गर्नलाई 10, 20, 30, 40, 50 जना वैज्ञानिक खटेका हुन्छन् र पो विकास भएर आएछ त। एकजनाले मात्रै सकिन्छ? त्यस्तै हामीले धर्मको विकास गर्नलाई पनि पवित्र आत्माहरू जति सब एक ठाउँ भएर हामीले यो धर्मलाई उचाल्न सक्नुपर्छ। धर्मले हेर्नुहोस्, हामीले कति मेहनत गरेर पाएको यो चाहिँ हाम्रो कति ठुलो भाग्यले पाएको यो जुनीलाई हामीले सफल गराउनको निम्ति हामी धर्ममै लाग्नुपर्छ। र धर्ममा लाग्ने भने हामीले काम छोड्नु पर्ने होइन नि त, होइन? हरेक चिजलाई जस्तो हामीले बिहान उठेर नुहाइधुवाइ सत्कर्म गर्दाखेरि चाहिँ 1-1.5 घन्टा खर्च गरे जस्तै दिनमा अथवा महिना हप्तामा अथवा चाहिँ 15 दिनमा अथवा महिना दिनमा हामीले 1-2 घन्टा परमेश्वरको चाहिँ यो क्षेत्रको विकासको बारेमा हामीले कसरी गर्ने भनेर चाहिँ सरसल्लाह गर्नलाई चाहिँ समय निकाल्न सक्दैनौँ र, हो कि होइन? त्यसै कारणले गर्दा अब हामी सबै मिलेर धर्मको विकास गरौँ, जसले पहिलाको जस्तो यो विकास भएर आएका यी सबै संरचनाहरू ध्वस्त गर्ने रिजल्ट नआओस्, यो कहिल्यै पनि ध्वस्त नबनुन्। जति वैज्ञानिकले आविष्कार गरेका चिज यथावत रहन्, जतिले राम्रो गरेका चिज सबै यथावत रहन् र नराम्रो गर्ने चिजको निरुत्साह गर्दै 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 गएर जस्तो कसैले बम बनाएर अर्काको देश ध्वस्त बनाउने जुन बम बनाउँदैछन् नि, उनीहरूलाई ए नबना भनेर भन्ने होइन। यस्तो गर्न पऱ्यो कि ती महान महान विद्वानहरूको आत्मामा नै हामीले अर्कालाई मार्न हुँदैन, अर्कालाई बिगार्न हुँदैन भन्ने भावनाको विकास भएर त्यो मार्ने बिगार्ने चिजको उनीहरूले आविष्कारै नगरून्, अगाडि बढाउँदै नबढाउन्, सिद्धिहाल्यो त्यो कुरो। किन भन्दा कसैलाई बिगार्नु, भत्काउनु, नोक्सान गर्नु त परेकै छैन। किन परेछ? मानौ सपोज अब म कुनै राष्ट्रको राष्ट्रपति बनेँ, मसँग बेसरी शक्ति छ, मलाई असाध्यै उन्मत्त चढ्यो र मैले कुनै ठाउँमा एट्याक गरेँ, हजारौँ व्यक्ति त्यहाँ रोए मरे। अब मैले अहिले यसो हेर्दा त मैले त्यहाँ जितेँ, तर म धर्मको धरातलमा त मैले त के ती हजारौँ व्यक्तिको चाहिँ हत्याको अपराध त मलाई लाग्यो नि त। अब म के हुन्छु? अब मेरो त यो म सधैँ यो पृथ्वीमा रहने त होइन, म सधैँ यो राष्ट्रपति बनेर प्रधानमन्त्री बनेर अथवा म सधैँ यहाँको हर्ताकर्ता बनेर जिन्दगी बिताउनु त होइन। मैले 2 दिन शक्तिमा आएको बेलामा मैले त्यत्रो के अरे अपराधको चाहिँ थैलो भरेँ होइन। आफूले पाप गर्न सजिलो हुन्छ, पापको फल भोग्ने बेला त गाह्रो हुन्छ नि त। कुनै पनि बिख खाइसकेपछि त्यसले गर्दा भित्र पेट पोल्न थालेपछि त अनि दुःख त हुन्छ नि। भोलि त्यो अपराधको फल नभोगी सुख त छैन। त्यो बेला त फेरि त्यो जति तिनले पाएको त्यो दर्द सबै उसले फेरि दर्द भोगेर भ्याउनु पर्छ त है। जब त्यो व्यक्तिलाई मैले अहिले गरेको त्यो पाप मैले भोलि भोग्नुपर्छ भन्ने मनमा विश्वास भयो, ज्ञान भयो भने त्यो गर्न सक्छ? जस्तो मैले अहिले यो बिख खाँदैछु, यसले गर्दा मेरो पेट पोल्छ भन्ने जान्यो भने त्यसले बिख खान्छ? खाँदैन। जब यो खाँदा गुलियो छ तर भित्र गएर चाहिँ पेट पोलेर चाहिँ उसलाई मार्दैछ, उसलाई थाहा भएन भने त खाइदिन सक्छ गुलियोको स्वादले।
तर गुलियो त छ, यो खाएर भोलि म मर्छु भन्ने थाहा पायो भने खान्छ? खाँदैन है। व्यक्ति हो, दिमाग छ, खाँदैन। भनेपछि मानवको कुरा गरे भने त मैले हामीले मिलेर यो ज्ञान प्रचार गरेर हामी चाहिँ विद्वानको समूहले विद्वान, आफू पनि विद्वान बन्ने, अर्कालाई पनि विद्वान बन्ने, सबैलाई ज्ञान दिने भने त हामी मानवमा हो नि त, पशुलाई ज्ञान दिनु जाने त होइन। मानवको त सबैको त दिमाग छ त, मात्र हामीले त्यो ठाउँमा त्यो ज्ञान पुर्याउन सक्नु पर्यो। र यसले के हुन्छ त भन्दाखेरि भौतिक पाटोको विकासलाई पनि सदा सर्वदा स्थिर राख्छ। आध्यात्मिक पाटोको विकास भयो भने अब हजुरको के हुन्छ त भन्दाखेरि एउटा कमजोर व्यक्तिले सक्षम व्यक्तिबाट सहायता पाउँछ। किन भन्दा धर्मले के सिकाउँछ भन्दाखेरि भोलिको निम्ति पुण्य भनेको हामीले अर्काको उद्धार गरेर हो। अब उद्धार गर्ने व्यक्तिको जमात पुग्यो भनेदेखि त यहाँ भएका दुई चारजना निम्सारा व्यक्तिलाई त तिनीहरूले चाहिँ टेवा दिएर माथि सारिहाल्छन् नि। अब धर्म नै नभएर पो ऊ रोइराखेको छ, आफूसँगै रोइराखेको व्यक्तिलाई हेरेर चित्त बुझाएर बसेछन्। जसको मनमा धर्म छैन उसले रोएको व्यक्तिलाई हेरेर चित्त बुझाएर बस्न सक्दैन, ऊ असुविधाको व्यक्तिलाई हेरेर चित्त बुझाएर बस्न सक्दैन। उसलाई सबैले सहायता गर्न थालेपछि त ऊ पनि त उत्थान, उसको पनि त उत्थान हुन्छ, राम्रो भएर आइहाल्छ। र सबैमा आत्मीयता भएपछि यो पनि हामी म जस्तै हो, यसलाई पनि मैले अहिले सहायता गरेँ भने मलाई पनि राम्रो हुने, उसलाई पनि राम्रो हुने भन्ने किसिमको भावनाको विकास हुने बित्तिकै त सबैले सहारा पाउँछन् नि त। समाजमा बसेका छन्, कोही जङ्गलमा त छैनन्। आज हामी समाजमा बसेको छ। समाजमा किन बस्यो त भन्दाखेरि एउटाले अर्कोप्रति सहाराको निम्ति बस्या हो नि त। यदि त्यो व्यक्ति धर्मी रहेछ भने त साँचो अर्थमा सहारा गर्छ, साँचो अर्थमा सहारा दियो भने त सिद्धियो त्यो कुरो। त्यसै कारणले सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि व्यक्तिगत स्तरमा, सामाजिक स्तरमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सत्य धर्मको स्थापना गर्न सक्नुपर्छ। र सत्य धर्मको स्थापना गर्न सक्यौँ भने आज भइरहेका जस्तो हजुरहरूले के देख्नुहुन्छ भन्दाखेरि 2 घन्टा अगाडि यहीँ सखल्लो हामीसँगै राम्रै बोलेको व्यक्ति जाँदै थियो, फलाना ठाउँमा एक्सिडेन्ट परेर मऱ्यो, अथवा यस्तो किसिमको दिनभरि चाहिँ यसरी चाहिँ यति रमाइलो गर्यो, बेलुका हार्ट एट्याक आयो, सिद्धियो। यस्ता घटना त कैयौँ देख्न पाइन्छ। अब अहिले एउटा दर्जना घटना चाहिँ कस्तो भन्दाखेरि मलाई अहिले यो भिडियो बनाऊँ कि नबनाऊँ कि यसले फेरि भोलि रिएक्सन लिने हो कि थाहा छैन, तर मैले एकपटक के देखेँ भन्दा नेपाल हाम्रो यहाँबाट समाचारमा आउँदा हाम्रा नेपाली वीर गोर्खालीहरू पनि के अरे रसियाको त्यो युक्रेनको युद्धमा लड्न जाने भए भनेर यहाँ चाहिँ फरमाइस गरेको देखेँ मैले। अब मलाई मनमा चाहिँ कस्तो वेदना आयो भन्दाखेरि यो लडाइँ गर्न, मार्न र मर्न जानु भनेको बिचरा उनीहरू एउटा चाहिँ यो चाहिँ अज्ञानताले भएको युद्धमा होमिएर अर्कालाई मारेको पनि राम्रो भएन, आफू मरेको पनि राम्रो भएन। आफ्ना आफ्ना नेपाली दाजुभाइहरू अर्कालाई मार्न अथवा आफू मर्नको निम्ति गएका छन्, मारेको पनि राम्रो भएन, मरेको पनि राम्रो भएन, यसैलाई सुसमाचार भनेर दिए। मलाई मनमा खिन्नता लाग्यो। अहिले म अहिले हजुरहरूलाई भने यसमा गल्ती भए क्षमा पाऊँ है, मलाई फेरि अरू किसिमको रिएक्सन नलिनु होला। तर हामीले यो किसिमको भावना लिन के भएन त भन्दाखेरि हामीले हाम्रा आफ्ना अथवा हामीले अब हुन त विश्वभरिका कसैले पनि अर्कालाई मार्न पनि नजाउन्, आफू मर्न पनि नजाउन्। मार्ने र मर्ने भन्ने कुरोलाई हामीले चाहिँ बहिष्कार गरौँ। दुश्मन भन्ने कुरो दुश्मनलाई पनि उसले चाहिँ मार्ने र मर्ने तरिकाले होइन, अरू नै तरिकाले हल गर्न सक्यो भने त्यसलाई हामीले वीर गनौँ, त्यसलाई विद्वान गनौँ, त्यसलाई बहादुरी गनौँ। जबकि त्यसलाई गएर पिटेर मारेर जितेकोलाई हामीले बहादुरी नगनौँ। धर्मको धरातलमा कसैलाई पनि पिटेर मारेर बहादुरी गनिँदैन। धर्मको धरातलमा अर्कालाई मार्नु आफू मर्नु हो। एउटा व्यक्तिले कुनै पनि व्यवस्थाको वशमा परेर उसले त्यहाँ ऊ व्यक्तिसँग युद्ध गरेको हुन्छ, लडाइँ गरेको हुन्छ र उसलाई चाहिँ उसले मारिराखेको हुन्छ। तर अब यता धर्मको धरातलमा त उसले अर्कालाई मारेको भने ऊ मरिराखेको हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि हामीले उद्धार गर्ने कुरोमा, राम्रो गर्ने कुरोमा, बचाउने कुरोमा हामी सबै एक भएर अगाडि बढौँ, मेहनत गरौँ, दिमाग ख्याउँ। तर कसैलाई मार्ने, बिगार्ने, भत्काउने कुरोमा हामी त्यसबाट कसरी तर्किने भन्ने कुरोमा दिमाग ख्याउँ र कसैलाई गरेर मारेर कुनै समाधान हुन्थ्यो भने त्यही फल हामीले नमारिकन कसरी प्राप्त गर्ने भन्ने कुरोको सिद्धान्तको विकास गर्न सकौँ। कसैलाई मारेर कुनै चिज प्राप्त गरिन्थ्यो भने त्यसलाई नमारी प्राप्त गर्ने उपायको खोजी गरौँ है। र कुनै पनि ठाउँमा लडाइँ गरेर प्राप्त गर्ने चिजलाई नलडिकन प्राप्त गर्ने तरिकाहरू, जस्तो गान्धीले चाहिँ के अरे अहिंसा आन्दोलन गर्नुभयो। अब चाहिँ यो अङ्ग्रेजहरूसित चाहिँ आजादी हुनको निम्ति अहिंसा आन्दोलन गर्नुभएको थियो। उहाँले हिंसात्मक आन्दोलन गर्नु भएन, किन उहाँ विद्वान हुनुहुन्थ्यो। त्यस्तै हामीले पनि अनि उहाँले अहिंसा आन्दोलन गरेको हुनाले उहाँलाई विद्वान भने, हिंसात्मक आन्दोलन गरे भए उहाँले विद्वान भन्दैन थिए। भनेपछि अब हामीले पनि हामी विद्वान कसरी बन्नु पर्यो त भन्दाखेरि हाम्रा यो युद्ध गर्नुपर्ने कुरा, अर्कालाई मार्न पर्ने कुरा, भत्काउनु पर्ने कुरा मारेर, भत्काएर अथवा बिगारेर अथवा अर्कालाई अर्काको चाहिँ अनुद्धार गरेर आफूलाई उद्धार गर्ने जति किसिमका अगाडि परेका अवस्थाहरू छन् त्यसलाई हामीले चाहिँ अर्कालाई बिगारेर भत्काएर प्राप्त नगर्ने कि अर्कालाई पनि राम्रै गरेर, अर्कालाई पनि सुधारेर, अर्कालाई पनि नमारिकन, अर्कालाई दुःख पीडा नदिइकन त्यो प्राप्त गर्ने कुराको हामीले विकास गर्न सक्नु पर्यो। अनि बल्ल हामीले बहादुरी कमाउँछौँ है। हामी यसरी जानु पर्यो। र अब हाम्रो देशमा यो समय सापेक्ष के छ भने हाम्रो देशमा विकास भएन, विकास भएन, विकास भएन भनेर आज हाम्रो नेपालका सबै व्यक्तिहरू विदेशमा छन्। यहाँ कति निरीह छ, एउटा आत्मीयता छैन, सहायता छैन, एउटा चाहिँ मनमा चाहिँ शान्ति छैन, कति विरह छ, कति विरहमा बसेका छन्। बुढा बाबुआमाले आफ्नो छोराछोरी त छन् तर परदेशमा छन्, कहाँ छन् कहाँ छन् सम्झेर मात्रै चित्त बुझाएर यहाँ चाहिँ प्राण छोडिराखेका छन्। यो कन्डिसनबाट भोलि हामी नेपाली जनताहरू सबै आफ्नै ठाउँमा स्थिर भएर बस्नको निम्ति पनि धर्मकै विकास हुनुपर्छ। यदि हामीले यहाँ सत्य धर्मको विकास गऱ्यौँ भने तपाईँले यहाँ के गरौँ कसो गरौँ भनेर सोच्नै पर्दैन, त्यो धर्मले ल्याउँछ। त्यो मैले देखिरहेको छु अहिले यहाँ नभनौँ भनेर। तपाईँको यहाँ नेपाललाई त तपाईँको 2 वर्षमा, 2 वर्ष धेरै चाहिन्न, 2 वर्षमा विदेशका सम्पूर्ण व्यक्ति हुरुरुर नेपाल फर्किनु पर्ने कन्डिसन आउँछ। एकदम सजिलै छ, सिम्पल तरिका, यहाँ केही जटिलै छैन। तर के छ भन्दाखेरि यो धर्मको विकास नभएसम्म यी कुनै पनि कुराहरू त्यो अगाडि आउँदै आउँदैन कि, त्यो छायामै पर्छ कि। कसैले यसो देख्यो भने पनि भुल्छ, त्यसलाई सफल गर्न कसैले खोज्यो भने पनि असफल हुन्छ, किन त्यो लेखेकै छैन। एउटा तकदिर भएको व्यक्तिलाई सहायता गर्न सजिलो हुन्छ, तकदिर हारा व्यक्तिलाई सहायता गर्ने व्यक्ति पनि असफल बन्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ सफलता प्राप्त गर्नलाई उसको तकदिर सध्य चाहिए। जस्तो अब हामीले यहाँ धर्मको उत्थान गर्न सक्यौँ भने अटोमेटिक विकास हुन्छ। र अब हामी व्यक्तिगत, सामाजिक, राष्ट्रिय स्तरमा शान्तिको कामना गर्छौँ, विकासको कामना गर्छौँ भने पनि पहिला हामीले धर्मलाई सुधार्न सक्नुपर्छ, त्यो पनि सत्य धर्मलाई सुधार्न सक्नुपर्छ। अनि अब हामीले के नलिउँ भन्दाखेरि मेरो धर्म तेरो धर्म भन्ने शब्द नलिउँ। यो विश्वकै धर्म एउटै हो, परमात्मा परमेश्वर एउटै हो। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि तेरो र मेरो भन्ने बित्तिकै यहाँ द्वन्द्वका कुरा चल्छन्। तेरो मेरो होइन, हाम्रो। तपाईँको परमात्मा नि एउटै हो, मेरो परमात्मा नि एउटै हो। उहाँ सापेक्ष हामी एक भएर हिँड्नु पर्यो। बाहुन, छेत्री, फलानु जात, ढिस्कानु जात, यो जात त्यो जात, यो धर्मी त्यो धर्मी, हिन्दू, मुसलमान, इसाई, बुद्ध, बाहुन, छेत्री, वैश्य, शूद्र यस्ता शब्द नलिउँ। सबै एकै हो, परमेश्वरको लागि एकै हो, हामी पनि एकै हौँ भनेर सम्झेर अगाडि बढौँ, सबै कुरो समाधान हुन्छ। कुनै पनि धर्मका पापी पक्ष, अधर्मी पक्षलाई चाहिँ त्याग्ने हो, धर्मी पक्षलाई सँगाल्ने हो। एकता हुनलाई केही बेरै छैन, विकास हुन नि बेरै छैन। र मैले अहिले के छ, जस्तो मलाई अहिले मैले अलिकति कुरो उब्जाएँ तर फेरि छोडेँ। अब त्यसै कारणले अब म हजुरको के छ भन्दाखेरि जस्तो अहिले अब विभिन्न धर्ममा लागेका छन्, क्यान्सर भयो, क्यान्सर जस्तो रोगले छोयो, ए उनीहरूले आफूले मानेका धर्मका देवताहरूलाई पुकारेका छन्, रोएका छन्, कराएका छन्, मनमै त्यो पुकारेका छन्, सम्झेका छन्, तर थुपुक्क लाएर त्यो मरेर जान्छ। हजुरहरूलाई म एउटा कुरो के भन्छु भने अब भोलि तपाईँहरूले थाहा पाउनुहुनेछ, जुन रियल परमेश्वर, सत्य परमेश्वरलाई तपाईँले त्यसरी पुकार्नुहोस्, कसैले मार्छु भने पनि मार्न सक्दैन, कुनै क्यान्सर होइन क्यान्सरको बाउले पनि मार्न सक्दैन। तर के भन्दाखेरि अहिले यो हामीले मानेका धर्मका धरातलका देवी देवताहरूलाई तपाईँले टाउकै फुटाएर माने पनि कहीँ सहायता मिलेको देख्न पाउनुहुन्न। हिजो त्यो कोरोना कालमा दुनियाँ स्वतन्त्र भएर मर्दाखेरि चाहिँ कसैले चाहिँ यस्ता दैवी शक्ति, ईश्वरीय शक्तिलाई पुकारेर सहायता मिलेको पाइएको थियो त थिएन नि। तर त्यही बेलामा पनि मैले म अहिले सुरु सुरुमा थियो, भर्खरै भर्खरै जानेको बेला थियो, म अहिले जति पनि परिपक्व थिइनँ, त्यही भएर मैले अहिले राष्ट्रिय स्तरमा बोलिहाल्न सकिनँ। तर हाम्रो समाजमा त मैले तपाईँहरूलाई कोरोना लाग्यो भने मलाई भन्नुहोस्, म परमेश्वरलाई भनिदिन्छु भनेर भनेको थिएँ र परमेश्वरले जतिलाई मैले बिन्ती गरेको थिएँ सबैलाई सन्चो भएको। त्यो पनि कोरोनाले छटपटाएको व्यक्ति, ज्यान पोलेर आत्तिएको व्यक्तिको 10 मिनटमा ज्यान दुख्न छोड्थ्यो। जो तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई भनेको भरमा, तर अरूलाई भनेर त अर्थ रहँदैन। त्यसै कारणले मैले के भन्दाखेरि हामी त्यस्ता धनी बाबुका सन्तान हौँ, तर हामीले ज्ञानको कारणले गर्दाखेरि हामीले सत्य ज्ञान पाउन नपाउँदा, हामी सत्य ज्ञान छायामा परेर हामीले असत्य ज्ञानको कारणले गर्दाखेरि हामी आफ्नो आत्माको दाता परमात्मालाई छोडेर अरूलाई परमेश्वर सम्झेर हामी दुःखमा छौँ, हामी असुविधामा छौँ, हामी वेदनामा छौँ। कोही पनि व्यक्तिको अहिले सद्य छ, कहाँ गएर के हुन्छ थाहा छैन। तीर्थयात्री भनेर तीर्थ गर्न त्यत्रो चाहिँ ठुल्ठुला तीर्थ गर्छु, त्यत्रा भगवान्को चाहिँ म चाहिँ आज भक्ति गर्न जानु छ, तीर्थ गर्न जानु छ भनेर चाहिँ गाडी चढेर आएर गाडी नै बिचमा पल्टेर सबै मर्छन्। अनि त्यहाँबाट ती शक्तिको चाहिँ त्यही हो पावर शक्ति, जसलाई भजेर जसको चाहिँ आत्मामा चाहिँ जो प्रति आस्था लिएर आएका व्यक्तिहरूको जोगाएको देख्नु भएको छ इतिहास। त्यसै कारणले गर्दाखेरि अब हामीले त्यो होइन, यदि कसैप्रति आस्था लिएर गइन्छ भने त्यो शक्तिले जोगाउन सक्दैन भने तिनलाई हामीले नमानौँ। हाम्रो आत्माको दाता परमात्मा परमेश्वरमा त बेसरी शक्ति छ हजुर। यो हजुरले एकपटक चाहिँ अजमाएर हेर्नु होला। मैले यो नजानिकन भनेको होइन, मेरो प्रत्यक्ष सम्पर्कमा आउनु होला। अब हामी धर्मको विकास गरौँ, सत्य धर्मको विकास गरौँ कि सबैको उद्धार गरौँ भने मैले उद्धार गर्न सक्ने, जस्तो कुनै औषधिले कसै कुनै बिमारी सन्चो गर्न सक्छ भने त्योलाई सेवन गरौँ, नसक्नेलाई किन सेवन गर्ने? सन्चो हुन्छ हुन्न खाइदिउँ न भनेको छ, उसले हुन्छ भनेको छ, खाएर हेरौँ न, भए हुन्छ नभए हुन्न, खाइ त हेरौँ भनेर त्यस्तो किसिमले सन्चो हुन्छ भने खाऊँ, हुँदैन भने नखाऊँ। जो परमेश्वरबाट चाहिँ हामीलाई सहायता मिल्छ उहाँलाई मानौँ, यो नमिल्ने शक्तिहरूलाई सहायताको पछि नलागौँ। त्यसले के गर्छ भन्दाखेरि त्यहाँ भुलाइदियो नि त, उसले चाहिँ साँचो औषधि खान्थ्यो होला, त्यो अर्को झुटो औषधि खाएर चाहिँ उसको दिन बित्यो, मरिदिन सक्छ। अब त्यो झुटो औषधि खाएर बसेको बिरामी चाहिँ त्यो औषधिले काम नगरेर मऱ्यो भनेदेखि अनि त्यहाँबाट चाहिँ सिद्धिएन। तर यदि त्यसले औषधि खाएको थिएन त उसले औषधि खोज्दै गएर साँचो औषधि फेला पारेर बाँच्थ्यो होला नि त। भने जस्तै अब हामीले के छ भन्दाखेरि तेरो र मेरो होइन, तेरो र मेरो त परमेश्वर हो। यो हामीले मानेका धर्मका देवी देवताहरू तेरो र मेरो हाम्रो सङ्गतमा आएका हुन्। उनीहरू तेरो र मेरो होइन, उनीहरू हुन्, तर उनीहरूको आफ्नै स्थानमा हुन्। के जस्तो म लोकनाथ हो, म परमेश्वर होइन, म कहीँ देवी देवता भगवान् ईश्वर मलाई भनेर मिल्दैन। त्यस्तै देवी देवताहरू देवी देवता हुन्, परमेश्वर होइन। देवी देवतालाई परमेश्वरको स्थान नदिउँ। धर्मको धरातलमा सत्यलाई सम्झौँ, सत्यको पक्षमा लागौँ, झुटोको प्रवेश हुन नदिउँ है। र सत्यमा नै सबैको उद्धार हुन्छ र हामीले झुटोलाई ग्राह्यता नदिउँ, झुटोबाट हामी जोगिनुपर्छ। र अहिले पनि यो फेरि यो भिडियो लामो हुँदै गयो। र अब हजुरहरूलाई मैले यो हाम्रो यो परमेश्वर सम्बन्धी ज्ञान किन सिकाइरहेको छु त भन्दाखेरि परमेश्वरमा तपाईँ हामी सबैको उपल्लो स्तरको उद्धार छ। हामी परमेश्वरलाई मान्न जानौँ, हामी परमेश्वरको शरण पर्न जानौँ, जसमा हाम्रो सबै किसिमको असुविधाको हल छ। अब यो ज्ञान सिकाउन र अब समाजमा, राष्ट्रमा, अन्तर्राष्ट्रिय स्तरमा फैलाउन मात्रै बाँकी छ। परमेश्वरमा सबै किसिमको असुविधाको उपाय छ र अन्यत्रबाट कुनै पनि समस्याको उपाय देखिन्न। पछि हजुरहरूले थाहा पाउनुहुन्छ, देखिँदैन, देखेकै छैन, भएकै छैन। भएका भए आज यसरी रुन्छन्। कतिले चाहिँ आफूले मानेका भगवान्को नाम लिँदा लिँदै रोइ रोइ मरेर गएछन्। 50 वर्षको 55 वर्षको उमेरमा चाहिँ नाम लिँदा लिँदै मरेर गएका छन्। योहरू नभनौँ, तपाईँले समाजमा देख्न पाउनुहुन्छ। कस्ता कस्ता ठुला भगवान् भनेकाहरूको भक्ति गरेका छन्, उनीहरूको मुखैमा उनको नाम झुन्डेको छ, तर चाहिँ मजासित मरेर गइरहेका हुन्छन्। हेर्नुहोस्, समाजमा चाहिँ निहालेर हेर्नुहोस्। अनि यो कसैलाई चाहिँ यो सह्य हुन्छ? यो पनि कहीँको नियम हो। भगवान् भन्ने भगवान्ले एउटा चाहिँ त्यो भर्खर उसको नाम लिँदा लिँदै त्यसरी मरेर जान्छन्, ती के का भगवान् हुन्? ती केलाई काम लागेको थियो ती भगवान्? पछि पाइन्छ अरे, पछि मरेर गएर मरेर पहिला जिउँदो छँदा जाने अनि मरेर गएपछि पाइन्छ। अब यहाँ त कस्तोसम्म आएछ भन्दाखेरि धर्मको देवता मरेको मान्छे बचाउँछ भन्छन्। मैले भन्छु कि मरेको मान्छे होइन, मर्न आँटेको मान्छे बचाइदिए भयो। जो मर्दैछ उसलाई बचाउन सके हुन्छ कि? मरिसकेको व्यक्ति बचायो, हाम्रा भगवान्ले त मरेका व्यक्ति बचाउँछन् भनेर मरेका व्यक्ति बचाउने होइन, मर्दै राखेका व्यक्ति बचाएर देखाउनुहोस्, त्यो नै राम्रो हुन्छ भन्छु मैले है। त्यसै कारणले गर्दा हामी सत्यमै उद्धार छ, सत्यको खोजी गर्ने हो, सत्य परमेश्वरको खोजी गर्ने, सत्य परमेश्वरको शरण पर्ने हो। हामी सबै सत्यको पक्षमा लागौँ अनि सत्यबाट हामी सबैको उद्धार हुनेछ भन्दै मैले अहिलेको भिडियोलाई पनि अहिले यतिमै अन्त्य गर्न राखेँ है। सबै सम्पूर्ण पवित्र आत्मालाई उनी परमेश्वरको आशीर्वाद माग्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु। सबैलाई नमस्कार।